Okay, hello, hello, hello everyone. Good evening र नमस्ते सबैलाई। यहाँहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेँ। केही समयको ग्यापपछि हामी भेट गर्दैछौँ। आशा छ यहाँको लास्ट स्याटरडे रमाइलो भयो भन्ने। सो आज हामी लास्ट स्याटरडे यता मन्डेबाट फेरि इङ्ग्लिसको चाहिँ हामी यो जुन हाम्रो सुरक्षा सेवा नेपाल पुलिस, नेपाल आर्मी विशेष इङ्ग्लिस जुन रहेको छ, त्यसमा पनि लोकसेवा आयोगको प्याटर्न अनुरूप, लोकसेवा आयोगकोले डिजाइन गरेको सिलेबस अनुरूप प्र्याक्टिस गर्ने यो जुन हाम्रो प्लेटफर्म छ, हामी यसमा एकपटक पुनः आइसकेको छौँ र यो पम्पाज एजुकेसनको लाइभ अनलाइन प्लेटफर्म हो यहाँहरूको जानकारीको लागि। ओके, त्यसको लागि पम्पाज एजुकेसनलाई पनि हामीले धन्यवाद भन्नुपर्छ र तपाईँ र मलाई, तपाईँ र हामीलाई यसरी यो जोडाउने जो काम गर्यो यसले, होइन? ल, एनिवे, त्यति भन्दै अब आज चाहिँ मैले लास्ट टाइम टेन्स भन्ने एउटा बडो राम्रो बृहत त्यो लेसन बुझ्ने बित्तिकै यो पुरै इङ्ग्लिसको बुझाइ र इङ्ग्लिसको अन्डरस्ट्यान्डिङ एकदमै सजिलो हुने हामीले त्यो टपिक हेरेको थियौँ लास्ट टाइम, होइन? अब त्यो topics I believe that I hope तपाईँले मजाले पढेर आउनुभयो भने र विशेष गरेर यो पर्फेक्ट कन्टिन्युस टेन्स यो जुन लास्ट क्लासमा हामीले गरेको थियौँ र अब समय हुँदाखेरि अहिले समय छ, हामीले समय लाएर पढेको छौँ। यो टेन्सको लागि पनि हामीले चाहिँ अरू बेला भनौँ न एक्जामको रसको बेला चाहिँ 2 आवर्समा सक्ने कुरा चाहिँ हामीले 4 आवर्ससम्म टाइम दिएको छौँ। यसलाई मजाले क्यास इन गर्नुहोस्, मजाले युटिलाइज गर्नुहोस्, किनकि टेन्स मजाले गर्नु सक्नुभयो भने अङ्ग्रेजीको यात्रा, ग्रामरको यात्रा एकदमै सजिलो हुनेवाला छ है। हो, त्यसैले यो कुरालाई ध्यानमा राख्दै आज मैले तपाईँको लागि एकदमै नयाँ, एकदमै फ्रेस प्र्याक्टिस क्वेसन लिएर आएको छु र यो क्वेसन चाहिँ मैले तपाईँलाई बनाउँदाखेरि यो क्रम हाम्रो जुन अर्डर छ, अर्डर अनुसार बनाएको छ र यो यदि कसैको टपिक छुटेको छ भने पनि सायद यो टपिक पढिसके पछाडि, यो प्र्याक्टिस क्वेसन गरिसके पछाडि आशा गर्दछु कि तपाईँको चाहिँ टेन्स सम्बन्धी क्रमहरू मजाले तपाईँले बुझ्नुहुनेछ भने। ओके, अन that note अब आउनुहोस्, ढिलो नगरौँ, let's get started. Okay, अब सुरुमै टेन्सको हरेक हामीले टेन्समा पढ्नु पर्ने कुरै के थियो भने when to use which tense, कुन टेन्स कुन बेला प्रयोग गर्ने त्यो कुरामा चाहिँ एकदमै स्पष्ट जानकारी हामीमा हुनुपर्ने थियो, होइन? We have to have the clear knowledge of that, that is when to use which tense, कुन टेन्स मैले कुन बेला प्रयोग गर्ने यो विषयमा चाहिँ तपाईँलाई एकदम स्पष्ट जानकारी हुनुपर्छ, होइन? त्यो भएसँगै हामीले 12वटा टेन्सको हरेकलाई केलाएर त्यसको स्ट्रक्चर त छँदैछ, स्ट्रक्चर सँगसँगै सब्जेक्ट भर्ब एग्रिमेन्ट जस्तै हेज have कुन बेला लाग्ने, कुन बेला हेज कुन बेला have, विशेष गरेर पर्फेक्ट टेन्स गर्ने बेलामा, त्यस्तै कुन बेला वाज कुन बेला वर पास्ट कन्टिन्युस टेन्स गर्ने बेलामा, होइन? र हरेकको चाहिँ आफ्नो तपाईँको नियमहरू रहेको थियो, त्यसलाई नै अब क्यास इन गर्दै अस्ति त्यत्रो समय लाएर हामीले पढेको र यो ब्रेकमा पनि तपाईँले पढेर आउनुभयो भन्ने आशा गर्दै अब हामी आज क्वेसन्सहरूमा अगाडि जान्छौँ। ल, एकचोटि सबैजनाले च्याटमा मलाई सुन्दै हुनुहुन्छ कि छैन र रेडी हो भने एकचोटि रेडी भनेर मलाई कमेन्ट गरिदिनु होला है। फेरि मलाई एक्लै बोले जस्तो लाग्छ, एकदम बोरिङ लाग्छ। ल, एकचोटि मलाई सुन्दै हुनुहुन्छ, जो जसले सुन्दै हुनुहुन्छ मलाई यस भनेर एकचोटि रेस्पोन्ड गरिदिनुहोस् त। Students, can you hear me? Am I loud and clear? Okay, सबैले एकचोटि कमेन्ट गरिदिनुहोस्। ओके, ल, अलराइट, सो अमनले मलाई सुन्दै हुनुहुँदो रहेछ। Thank you Aman, thank you, good to have you. नरेन्द्रले पनि सुन्दै हुनुहुँदो रहेछ। अरूले सुन्नु भएन? ल, अरूले पनि रेस्पोन्ड गरिदिनु, अल्छी गर्नु भएन हामीले। ओके, ल, Jay Sundar, thank you. Hello, hello Jay Sundar, hello. Okay, ल सुरु गरौँ न त। पहिलो क्वेसन के छ? She hardly shout at anyone. साथीहरू, टेन्स गर्दाखेरि whenever you're approaching tense always remember त्यो एउटा न एउटा के हुन्छ भने हिन्ट्स दिएको हुन्छ र त्यो हिन्ट्सले गर्दाखेरि हामी कस्तो प्रकृतिको सेन्टेन्स हो यो कुराको आकलन हामीले मजाले गर्न सक्छौँ, होइन? जस्तै यो हकमा तपाईँले हेर्नुभयो भने she hardly dash shout at anyone भन्दा यो हार्डली भन्ने शब्दले हामीलाई हेरिरहेको छ। हेर्नुहोस् त, यो हार्डली भन्ने शब्दले हामीलाई हेरिरहेछ है। ल, सी हार्डली यो भन्ने बित्तिकै बिरलै, कहिले कसो, कहिले कहिले ऊ अरूमा चिच्याउँछिन्, उनी बिरलै अरूमा चिच्याउँछिन् भन्ने बित्तिकै यो बिरलै, हार्डली, रेयरली, बेयरली, स्केर्सलीले मान्छेको ह्याबिट जनाउँछ। मान्छेको के जनाउँछ? ह्याबिट जनाउँछ। र ह्याबिट भनेको साथीहरू अरूमा होइन, सिर्फ और सिर्फ सिम्पल प्रेजेन्ट टेन्समा हामीले गर्नुपर्ने हुन्छ। कुनमा? सिर्फ और सिर्फ सिम्पल प्रेजेन्ट टेन्समा। सिम्पल प्रेजेन्ट टेन्स भनेको भी वान कि भी फाइभ, नबिर्सिनुहोस्, भी वान कि भी फाइभ हुन्छ। र भी वान र भी फाइभको नियम सजिलो छ। भी वान प्लुरलमा प्रयोग गरिन्छ भने भी फाइभ सिङ्गुलरमा। र प्लुरल के के हुन्? I, we, they, युलाई plural मानिन्छ भने he, she, it एकजना हो भने यसलाई हामीले सिङ्गुलर मानिन्छ। र हामीले स्पष्ट देख्न सक्छौँ 1 नम्बरमा हाम्रो सब्जेक्ट सी दिएको छ र सीमा हाम्रो के लाग्छ? भर्ब 5 लाग्छ। त्यसैले त आन्सर हाम्रो साउटको भर्ब 5 साउट्स हुन्छ। She hardly shouts at anyone. उनी बिरलै मान्छेहरूलाई गाली गर्छिन् भने होला, भनेको गाली गर्दिनन् भनेको चाहिँ उसको ह्याबिट त्यस्तो छ अरे क्या। अब अलवेज भनेको पनि साउट्सिन् नै हुन्थ्यो, किनकि सधैँ गाली गर्छिन् भन्ने नै बुझिन्थ्यो नि त, होइन? ल, भेरी गुड। ल, सही उत्तर आएको छ श्यामकृष्ण मोहनबाट, र अरूले पनि पार्टिसिपेट गर्नु होला। Well done. Exam यस्तै हो क्वेसन साथीहरू। This is the type of question you will get in exam. So if you are prepared now, अहिलेबाटै प्रिपेयर्ड हुनुभयो, ए सजिलो रहेछ भनेर यसरी क्रममा प्र्याक्टिस गऱ्यौँ भने this lesson becomes really easy. Okay, now let's come to number 2. Number 2 मा भन्छ, how often do he go to the gym? होइन, how often भनेको छ। अब how often भन्ने बित्तिकै कहिले कहिले भन्ने प्रश्न बुझिन्छ नेपालीमा, भनेको कतिचोटि जान्छ त। त्यसले मान्छेको ह्याबिट जनाउँछ साथीहरू। एकपटक फेरि यसले के जनाउँछ मान्छेको? यसले मान्छेको ह्याबिट जनाउँछ। यो शब्दले ह्याबिट भन्छन्। एकपटक फेरि हाम्रो भवन कि भर्ब 5, र यो क्वेसन हो साथीहरू, हेर्नुहोस् त, प्रश्न हो नि त, होइन? Marked by this question mark. यो प्रश्न भएको हुनाले हाम्रो सब्जेक्ट यहाँ छ, सब्जेक्ट हेरेरै लगाउनु पर्ने हुन्छ हामीले। र हिमा के लाग्छ त? हिमा हाम्रो एकपटक फेरि भर्ब 5 लाग्छ र डुको भर्ब 5 हाम्रो डज हुन्छ। यसमा कसैलाई केही शङ्का छ जस्तो मलाई लाग्दैन। So how often does he go to the gym हुन्छ। गुड, श्यामको करेक्ट आन्सर आएको छ, होइन? मोहनको पनि करेक्ट आन्सर आएको छ, त्यस्तै नरेन्द्रको पनि करेक्ट आन्सर दिनुभएको छ। Well done, well done. अरूले पनि दिनु पऱ्यो आन्सर, यत्रो धेरै पार्टिसिपेन्ट्स हुन्छ, अल्छी गर्नु भएन, होइन? Number 3, they go swimming thrice a month. कहिले कहिले जान्छन् अरे? महिनाको 3 पटक जान्छ अरे। उसको ह्याबिट भइसक्यो उनीहरूको, दोहोरिन्छ। र हरेक महिनाको चाहिँ, हरेक महिना चाहिँ उनीहरू 3 पटक, कम्तीमा पनि 3 पटक स्विमिङ जाने गर्छन् भनेपछि ह्याबिट हो उनीहरूको। Once a day, twice a day, always, सधैँ, नेभर, वान्स अ विकले कहिले कहिले भन्ने प्रश्नको उत्तर आउँछ फ्रिक्वेन्सी वर्डको। के र फ्रिक्वेन्सी वर्डको आन्सरमा आउने बित्तिकै it becomes what? It becomes a habit, होइन? A habit sentence. And habit takes simple present, V1 or V5, and you know they is plural, so it takes verb 1, go को verb 1 go नै हुने भइहाल्यो। ल, भनेपछि नम्बर 3 को answer, they go swimming thrice a month, होइन? ल, मलाई आज पम्पाजको होस्टमा को बस्नु भएको छ? हाम्रो पम्पाजको होस्टमा आज को बस्नु भएको छ? एनजी सर बस्नु भएको छ कि हाम्रो विकल सर बस्नु भएको छ? एक्चुअली प्लिज रेस्पोन्ड गरिदिनु होला। एनजी सर सुन्दै हुनुहुन्छ? ए ओके, यसलाई लाइभ गरिदिनु पर्ला ल हजुर। यो क्लासलाई जुन छ हाम्रो यो प्र्याक्टिस सेसन भएको हुनाले हाम्रो अरू विद्यार्थीले पनि बेनिफिट पाउन्। यसलाई एक्चुअली लाइभ गरिदिनु होला। हजुरको साउन्ड आएन सर। यो क्लासलाई हामी तपाईँले फुल लाइभ गरिदिनु भए हुन्छ है।
हुन्छ सर, हुन्छ।
Okay, alright, thank you sir, thank you. ल ओके साथी, नम्बर 4, नम्बर 4मा छ the match dash start at 10 o'clock, होइन? एकचोटि ध्यान दिएर सुन्नुहोस्, the match dash start at 10 o'clock. र यो रह्यो हाम्रो म्याचको सेड्युल, म्याचको तालिका। र सेड्युल भन्दा नै नेपालीमा पनि समय तालिका भनेको त पूर्व निर्धारित हुन्छ, it is प्रिडेटरमेन्ट, होइन? र पूर्व निर्धारित भएको हुँदा नेपालीमा पनि हामी के भन्छौँ, भोलिको म्याच 10 बजे सुरु हुन्छ, त्यसैले सबै दर्शकहरूलाई चाँडो स्टेडियममा आउन अनुरोध गरिन्छ, होइन? त्यसले सबै दर्शकहरूलाई स्वागत छ, भोलिको म्याच 10 बजे सुरु हुन्छ। हुन्छ किन भनेको it shows confidence, it shows confidence, यसले चाहिँ एउटा कन्फिडेन्स देखाएको हो क्या तपाईँ। त्यही भएर साथीहरू यो सेड्युल, यो कन्सर्टको सेड्युल, यो गाडीको सेड्युल, यो सेड्युल भन्ने कुरा जुन छ यसमा स्ट्रिक्टली तपाईँहरूले सिम्पल फ्युचर नगर्नु होला है। यसरी गर्नुहुन्छ क्या धेरै साथीले, यो रङ हुन्छ। बरु हामीले अस्ति पढेकै ह्याबिटमा, युनिभर्सल ट्रुथमा र रुटिनमा सधैँ तपाईँले सिम्पल प्रेजेन्ट टेन्स लाउनुहोस्। त्यही भएर म्याच एउटा छ, त्यही भएर म्याच स्टार्ट्स भन्नुपर्छ। The match starts at 10 o'clock. Okay, ल, the match starts at 10 o'clock tomorrow भए पनि स्टार्ट्सै भन्ने हो हामीले, because that is a schedule, होइन? सेड्युल अघिल्लो दिनको त बनाइँदैन, भोलिकै बनाइन्छ, होइन? ल साथी एकदम विचार गर्नु ल यो। ल सही उत्तर आएको छ श्याम कृष्णबाट। जो जो साथीहरू रेगुलर आउनु भएको छ सही उत्तर आएको छ। मोहनको right answer, very good Jay Sundar, very good Narendra, होइन? ल राइट आन्सर आएको छ। ओके अलराइट, अर्को हेरौँ। The world trade organisation, विश्व व्यापार सङ्गठन के भन्छ? व्यापार कि व्यावसायिक भन्छ? ट्रेड भनेको व्यापार, विश्व व्यापार सङ्गठन, World Trade Organization promote to enhance global economic growth, होइन? सरी, प्रमोट भनेको प्रवर्धन गर्ने, इन्हान्स भनेको बढाउने।
आर्थिक वृद्धि बढाउन चाहिँ उसले के गर्छ? प्रवर्धन गर्छ, होइन? प्रवर्धन के गर्छ? फ्री ट्रेड, होइन? तपाईँको ट्रेड चाहिँ व्यापारमा चाहिँ कुनै पनि तरिकाको चाहिँ तपाईँको भनौँ न रेस्ट्रिक्सन लगाउनु हुँदैन, ट्यारिफ चाहिँ कम गर्नुपर्छ भन्ने एउटा उसको के हो, यसको रोल हो। र साथीहरू कतै बिर्सिहाल्नु भने एकचोटि फेरि म सम्झाइदिन चाहन्छु, यहाँलाई स्मरण रहोस् कि सिम्पल प्रेजेन्ट टेन्स के केमा लाग्छ, नबिर्सिनुहोस्। युनिभर्सल वा साइन्टिफिक ट्रुथमा, अर्को हेबिचुअल एक्सनमा, अर्को रुटिनमा र अर्को नबिर्सी रोलमा साथीहरू कर्तव्यमा। कर्तव्यमा सधैँ हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। Okay, simple present V1 कि V5? It is V1 or V5. Okay, now V1 or V5 भनिसके पछाडि त हाम्रो यसमा पनि के हुने भयो त? यसमा कुनै दुई मात्रै छैन, यसमा हुने भनेको हाम्रो simple present tense V1 or V5 र वर्ल्ड ट्रेड अर्गनाइजेसन एउटा छ, त्यही भएर verb 5 promotes. The World Trade Organization promotes free trade to enhance economic growth. Very good, very well. यसरी गर्नु पर्यो है। Good, very good Mohan, very good Narendra. That's how you do it. Okay, ल another. Shut up, you dash make too much noise. यसको आन्सर के हुन्छ? Shut up, you dash make too much noise. Okay, हामीले 2 नम्बर दोस्रो टेन्सको नियममा पढेको थियौँ है। प्रेजेन्ट कन्टिन्युस टेन्समा हामीले के पढेको थियौँ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा हामीले के पढेको थियौँ? यो अगाडि आएको वर्डमा एक्सक्लामेसन साइन आयो भने अहिले हाल बताउने शब्दहरू जस्तै right now, now, at this moment, at present, still, यस्ता शब्दहरूमा चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हामीले प्रयोग गर्ने भनेर पढेको थियौँ, right? Now if you take a closer look at it, तपाईँले देख्न सक्नुहुन्छ कि सेन्टेन्सको सुरुमै आएको वर्ड वा फ्रेजको लगत्तै तपाईँले एक्सक्लामेसन साइन देख्न सक्नुहुन्छ। एकचोटि फेरि सेन्टेन्समा आएको फर्स्टमा आएको वर्ड वा फ्रेजको लगत्तै तपाईँले एक्सक्लामेसन मार्क देख्न सक्नुहुन्छ है साथीहरू। अब एक्सक्लामेसन मार्क देखिन्छ भने अब पालो नै के हो, हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउनुपर्छ, एक्सक्लामेसन मार्क है, प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउनुपर्छ। जसको structure is am are plus verb 4 and you takes are, so you are make verb for making. Shut up, you are making too much noise. तिमी हल्ला नगर, कृपया चुप लाएर बस, तिमी साह्रै हल्ला गर्दैछौ भनेर कोही मान्छे रिसाएछ होइन। ल, shut up, you are making too much noise. Number 7, they dash drink at this moment. What is your answer to this? They dash drink at this moment. So I believe you can clearly see that हाल भन्ने शब्द, हाल भन्ने फ्रेज प्रयोग भएको छ है at this moment. हाल, अहिले, now, right now, currently, still भनौँ भने प्रेजेन्ट कन्टिन्युस लगाइदिने हो। So is am are plus verb for yet again. So they are drink verb for drinking. They are drinking at this moment. साथीहरू मेरो साउन्ड राम्रो आइरहेछ, साउन्ड तपाईँहरूले सुन्दै हुनुहुन्छ? एकचोटि बताइदिनुहोस् त सबैजनाले। Can you hear me properly? Okay. All right. Thank you. Thank you, Aman. Number 8. Now we come to number 8. Hero number 8 ले के भन्छ? They dash not finish the assignment yet. Okay, okay, interesting. हामीले यस्तै पढेका कुराहरूमध्ये कतै बिर्सिनुभयो भने म एकचोटि फेरि सम्झाइदिन चाहन्छु। यस्ता शब्दहरूमै अलरेडी, जस्ट, के के थियो अरू भन्नुहोस् त? Already, just, very good, ever, अरू? Already, just, ever, yet, so far, recently, lately, होइन, यस्ता शब्दहरूमा र एक्सपिरियन्स जन्य शब्दहरू, एक्सपिरियन्स जन्य जस्तै once, twice, thrice, many times, 4 times, यस्ता शब्दहरूमा हामीले के गर्थ्यौँ? प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्थ्यौँ। र एक्चुअली तपाईँ देख्न सक्नुहुन्छ मजाले येट भन्ने वर्डले तपाईँलाई हेलो भनिरहेको छ। सबैले उसलाई हेलो भनिदिउँ, hello, hello yet, how are you doing, होइन? र प्रेजेन्ट पर्फेक्ट टेन्स हो, यसको स्ट्रक्चर जो कहिलेलाई पनि थाहा छँदैछ अहिलेसम्म आइपुग्दा, होइन? Verb three plus object. Now just use it because we have subject there, you have verb already. So what's left is the verbs, होइन? भनेपछि देमा के लाग्छ त? देमा के लाग्छ साथीहरू? देमा हाम्रो have लाग्छ, होइन? They have र एकछिन एकछिन नेगेटिभ बनाइरहेछ, नट हुन्छ, नट हाल्नुपर्छ। फिनिसको verb finished. They have not finished the assignment yet. उनीहरूले हालसम्म पनि असाइनमेन्ट सकेका छैनन्। ल, they have not finished the assignment yet is the correct answer. Okay, ल साथीहरू बुझ्नुहुँदैछ? I hope तपाईँले बुझ्दै हुनुहुन्छ भने। अब आन्सर त राइट दिइराख्नु भएको छ, कहीँ इन्टरनेट हेरेर त दिनुभएको छैन नि? So you can't use AI, okay? Because you will not learn. अनि I want your raw answer. तपाईँको आफ्नो वास्तविक आन्सर के हो, मलाई त्यो चाहिन्छ, so that I can direct you, so that I can govern you. म याद गरिरहेको छु यहाँ कतिजनाको मिस्टेक भयो भने म याद गरिरहेको हुन्छु and I just guide you. मैले कतिवटा कमेन्टमा पनि पर्सनल पनि पठाइदिँदैछु यहाँनिर, होइन? ल, त्यो कुराहरूलाई मजाले क्यास इन गर्नु होला र I want answer from your side, from your part, not referring or not taking help from anyone. I want you to be on your own, just like in exam. Exam पनि तपाईँ एक्लै हुनु गर्ने हो नि त, यसरी गर्नुपर्छ है। ल, ओके। लेटली अर रिसेन्टली, अघि पनि भनेको थिएँ, already, just, ever, yet, so far, till now, lately, recently present perfect use गर्छ। So use it, has a plus V3, present perfect. So she takes has, begin को verb to began, verb 3 begun हुन्छ, begun, begin, began, begun. So lately she has begun on a new journey. Recently भनेको हालैमा, हालैमा उनी एउटा नयाँ यात्रा, उसले एउटा नयाँ यात्रा सुरु गरेकी छिन्, होइन? हालैमा उसले एउटा नयाँ यात्रा सुरु गरेकी छे। नेपालीमा पनि गरेकी छे। हेर्नुहोस् त, गरेकी छे भनेको नेपालीको पनि पूर्ण वर्तमान काल, इङ्ग्लिसमा पनि प्रेजेन्ट पर्फेक्ट टेन्स। सिमिलर छ है हाम्रो, because human thinking, they run actually the pattern are similar. जो प्याटर्न्सहरू चाहिँ सिमिलर हुँदो रहेछ हाम्रो थिङ्किङ वेको कि, चाहे त्यो अमेरिकै किन नहोस्, युके किन नहोस् वा नेपाल, होइन? हेर्नु त, त्यस्तै हालैमा भन्दा नेपालीमा पनि के युज गर्दै आएको छौँ त हामी? पूर्ण वर्तमान काल युज गर्दो रहेछौँ। इङ्ग्लिसमा पनि त्यही छ। So human thinking, it operates in similar pattern. त्यो कुरा बुझिरहेको छ यहाँनिर हामीले। ल, he dash build house thrice. ल जा, यो 3 नम्बर एक्चुली सबैजनाले यो 3 नम्बर र यो एकचोटि 10 नम्बरमा अलिकति गौर गर्नुहोस् ल। फरक के छ भने एउटामा थ्राइस अ मन्थ भनेको हरेक महिनाको चाहिँ 3 पटक, महिनाको 3 पटक भनेपछि यो महिना पनि अर्को महिना पनि उनीहरू महिनाको 3 पटक स्विमिङ जान्छन् भने चाहिँ ह्याबिट हो यो। र thrice a month, thrice a year, thrice a day यस्ता शब्दहरू हुन्छ भने यदि थ्राइस मात्र आएको छ, वान्स अ विक भनौँ भने ह्याबिट, तर वान्स मात्र भनौँ भने यसको अर्थ इन लाइफ भन्ने बुझिन्छ, जीवनमा 3 पटक, इन लाइफ। जसले यसले सरासर के बताउँछ, यसले अनुभव बताउँछ। ऊ ठेकदार हुनसक्छ र उसको जीवनमा चाहिँ कतिचोटि घर बनाएको उसको अनुभव छ भने 3 पटक बनाएर रहेछ। ल, he dash build houses thrice, 3 पटक बनाएको छ। सो नेपालीमा एको छ भनेको पूर्ण वर्तमानकाल, इङ्ग्लिसमा त्यही हो। भनेपछि he has बिल्डको भर्ब बिल्ट, टी हुन्छ, टी, बिल्ड, बिल्ट, बिल्ट, ट ट, बिल्ड चाहिँ ड, verb 1, build, built, built. He has built houses thrice. उसले 3 पटक घर बनाएको छ। ठेकेदार हुन सक्छ नि त, he can be a contractor, होइन? ल, ओके, भेरी गुड। ल हेर्नुहोस् त, हामीले क्रममा पढ्दैछौँ। I believe this exercise is refreshing your knowledge of tense. र अस्ति हामीले जे जे कुरा पढेको थियौँ, I believe when you learn such kind of, when you practice such kind of questions that are set in order, orderमा राख्दाखेरि त्यो कुराहरूलाई सबैलाई चाहिँ यसले फेरि रिभाइज गराइरहेको छ र तपाईँलाई रिमाइन्ड गराइरहेको छ भनेर आशा गरेको छु। त्यही भएर this lesson is going to be really important, okay? Therefore, do not miss, try not to miss any classes. Alright, ल, okay. Alright, के के भन्दै हुनुहुन्छ च्याटमा? अमित 11 नम्बरको आन्सर दिनुभएको। ओके, ल, मोहनले पनि दिइसक्नु भएको छ। ल, number 11, do you graduate in 2022? Remember, यो 2022 नेपाली डेट होइन, because Nepali हो भने कम्पलसरीली बिएस हुनुपर्छ र इङ्ग्लिस हो भने एडी हालिराख्न आवश्यक हुँदैन। So if it is just the year, it is 100% going to be English year. होइन, remember that. So in 2022, in 2022, in plus past time. अनि कतै बिर्सिनुभयो भने let me remind you, simple past. Simple past यस्ता शब्दहरूमा युज गरिन्छ, ago, yesterday, last, होइन, अरू ago, yes, in plus past time, यस्ता टर्महरूमा हामी सिम्पल पास्ट टेन्स प्रयोग गर्छौँ, होइन? सो भनेपछि अब what you waiting for? Okay, त्यसो हो भने अब के गरौँ, इन प्लस पास्टमा आएपछि भर्ब टू हाल्नु पऱ्यो, because simple पास्टको स्ट्रक्चर भर्ब टू हुन्छ र डुको भर्ब टू डुड होइन, फेरि डुड he भन्नु होला, फेरि डुड सी होइन, did. Okay, very good. 11, did you graduate? Did you graduate in 2022? तिमी 2022मा दीक्षित भयो, ग्रेजुएसन सकेको हो भनेको यस हो भने yes, I graduated in 2022 भनेर भन्नु पऱ्यो होइन। अर्को 12 number, they dash engage in a fight last month. गत महिना उनीहरू झगडा गरे अरे, फाइट पऱ्यो अरे उनीहरूको, त्यो भन्दैछ। So last month, you see the word last, don't you? Yes, you do होइन। लास्ट, लास्ट भन्ने वर्डले तपाईँलाई हेरिरहेको छ होइन त। अब हेरिरहेको छ भने सिम्पल पास्ट भर्ब टू हाल्नु पर्यो। What is verb two of engage? It's regular verb, ED हाले पुग्छ। Engaged, they engaged in a fight last month. They engaged in a fight last month is the correct answer. ल यसरी गर्नुपर्छ है। Okay, they engaged in a fight last month. Number 13, when he arrived, I dash play computer games. ल अस्तिको रुल्स आशा गर्दछु बिर्सिनु भएको छैन भन्ने, र मैले भन्दाखेरि चाहिँ तपाईँ म सँगसँगै भन्नुहोस् होइन। के थियो? वेनको पछाडि, वेनसँग वा वेनको पछाडि, वेनसँग वा वेनको पछाडि सिम्पल पास्ट हुँदाखेरि अर्कोतिर past continuous tense, past continuous tense प्रयोग गरेको थियो होइन हामीले। त्यस्तै यसको ठिक उल्टो वाइल, वाइलको पछाडि र वाइलसँग चाहिँ फेरि के हुन्थ्यो? पास्ट कन्टिन्युस टेन्स, अर्कोतिर चाहिँ सिम्पल पास्ट। हाम्रो यो स्ट्रक्चरमा हामी चलेको थियो लास्ट टाइम। अब यो स्ट्रक्चर तपाईँ देख्न सक्नुहुन्छ, अगाडि वेनसँग भर्ब टू आएको छ होइन, वेनसँग भर्ब टू आएको छ, तपाईँ मजाले देख्न सक्नुहुन्छ यो स्ट्रक्चर। 13 नम्बरमा when he arrived, he arrive भनेको भर्ब टू छ भनेपछि वेनसँग सिम्पल पास्ट दिएको खण्डमा अर्कोतिर हाम्रो पास्ट कन्टिन्युस हुन्छ। So answer is really simple, answer is going to be what? Answer के हुन गइरहेको छ त हाम्रो? ल हाम्रो आन्सर हुन गइरहेको छ वेनको पछाडि भर्ब टू अर्कोतिर past, I was playing. When he arrived I was playing computer games. ल किनकि वेनसँग सिम्पल पास्ट हुँदा अर्कोतिर पास्ट कन्टिन्युस टेन्स हुन्छ होइन। Very good, very good Amit. ल well done Narendra, well done Shyam. ल यसरी गर्नु पऱ्यो। अब 14 नम्बरमा हेर्नुहोस्, 14 नम्बर अहिलेको प्याटर्नलाई ख्याल गर्नु पऱ्यो हामीले होइन। अहिलेको प्याटर्नलाई हामीले ख्याल गर्नु पऱ्यो। प्याटर्न यो छ, कतै बिर्सिनु भयो भने ध्यान दिनुहोस्। वेनसँग सिम्पल पास्ट हुन्छ, अर्कोतिर पास्ट कन्टिन्युस भनेपछि वेनसँग सिम्पल पास्ट भनिसके पछाडि त हाम्रो आन्सर के हुने भयो त? वेनसँग सिम्पल पास्ट भनेपछि स्टार्टको verb to started, when it started raining we were trimming, हामीले घाँस मिलाउँदै थियौँ, trimming. When it started raining we were trimming grasses, पानी पर्न सुरु गर्दा हामी घाँस काट्दै थियौँ होइन। ल ओके, ट्रिमिङ भनेको चाहिँ मिलाउनु, काट्नु चाहिँ छ्याप्पै पारेर काट्नुहुन्छ, हामी सर्लाक सुरुकै घाँस गर्दैनौँ, त्यो चाहिँ छुट्याउनु क्या। त्यही भएर कटर हेयर भन्दा पनि ट्रिमर हेयर भन्नुहोस्, किनकि कपाल त सर्लाक सुरुक भन्दा अब पुरै तक्लु बनाउनु भने चाहिँ सेभर हेयर भन्छ होइन, सेभर हेड पनि भनिन्छ। सेभिङ भनेको चाहिँ पुरै नै भन्नुभयो भने कपाल यसो मिलाऊ भन्यो भने चाहिँ ट्रिम भन्नुपर्छ हामी, not the word cut. Cut your hair is wrong, trim your hair. त्यस्तै कपाल छोट्टा जस्तै घाँस पनि छोट्याएको अरे कि, भनेपछि जब पानी पर्न सुरु गर्यो हामी घाँस छोट्याउँदै थियौँ, something like that. Okay, this is it. ल अब एकचोटि सबैले मलाई कमेन्ट बक्समा बताइदिनुहोस् साथीहरू, are you getting me? तपाईँले बुझ्दै हुनुहुन्छ कि छैन होइन? कुन नम्बरमा के छ, एनी कन्फ्युजन छ भने मलाई let me know. हुन त सबै हामीले क्लासमै गरेको छौँ, तपाईँको कपीमै आन्सर छ, कपी पल्टाएर हेऱ्यो भने सबै देख्नुहुन्छ तपाईँले। एक्जाममा आउनु पनि यही हो, यो शाखा अधिकृतसम्म आउने लेभलको क्वेसन यही हुन्छ साथीहरू, do not forget that. So if you take this class it is good enough होइन, it is complete enough even to apply or even to appear section officers English exam होइन। ल ओके, अब अरू त छँदैछन्, इन्सपेक्टर, एनआइडी इन्सपेक्टर, एपिएफ होइन, अब army officer, okay, it works for all. Okay ल, नरेन्द्रले बुझ्दै हुनुहुँदो रहेछ। ओके ल, वेल डन नरेन्द्र। ल Jay Sundar, well done, well done, बुझिन्छ। So you have to be regular to the class and whatever you have written तपाईँले त्यसको रिभाइज पनि गर्नुपर्ने हुन्छ, रिभिजन पनि गर्नुपर्ने हुन्छ। If you do these, if you adopt these techniques, तपाईँलाई कसले रोक्ने होइन, तपाईँ त अनस्टपेबल मान्छे हो नि। ल अब 14 नम्बरको विकास, ल विकासले 14 नम्बरको भन्नुभएको छ। यस्तो हो, 14 नम्बर अघि भर्खर पनि भन्यो नि त हामीले होइन।
वेनको पछाडि यो प्याटर्नै छ क्या तपाईँको विकास, वेनसँग वा वेनको पछाडि अब एउटा प्याटर्नै बसिसकेको छ क्या, पछाडि चाहिँ सिम्पल पास्ट आउने गर्छ। सिम्पल पास्ट आउँदा अर्कोतिर चाहिँ पास्ट कन्टिन्युस लगाउने चलन भइसक्यो क्या है विकास। Let me change the color. हेर्नु है, यो प्याटर्न लगाएको कि तल, अब यो प्याटर्न त लगाएको त हामीले, यो प्याटर्न अनुसार के भयो त अब हेर्नु त, वेनसँग वा वेनको पछाडि सिम्पल पास्ट भनेको थियो, हामीले यहाँ सिम्पल पास्ट त लगाएको नि, वेनसँग भर्ब टु लगायौँ, अर्कोतिर पास्ट कन्टिन्युस लगाइदियौँ, is am are plus verb, अर्कोतिर पनि त्यही गरेको हामीले होइन त, माथि पनि त्यही त गरेको छौँ नि होइन त, वेनसँग भर्ब टु लगाएको छ, अर्कोतिर पास्ट कन्टिन्युस लगाएको छ। यसरी पढ्नु पर्यो, वेनको पछाडि सिम्पल पास्ट हुँदा पल्ला घरतिर चाहिँ पास्ट कन्टिन्युस टेन्स हुँदो रहेछ भन्ने बुझ्यो विकास? ल well done, well done, thank you, question सोध्नुभयो, thank you. Okay ल, अब यो रह्यो हाम्रो 14 क्वेसन्स। अब फेरि हाम्रो क्रममा अगाडि बढ्दैछौँ। ल म अर्को पेजमा जान चाहन्छु, तर त्योभन्दा अगाडि एकचोटि तपाईँलाई पनि सोध्न चाहन्छु साथीहरू, अर्को पेजमा जाउँ कि अल्छी लाग्यो? के छ, अर्को पेजमा जाँदा हुन्छ? Okay, may I? Okay okay, ल अलराइट अलराइट, यत्तिकै एनर्जी दिनुहुन्छ मलाई पनि जोस आउँछ है। Okay then I have to just clean this white board or screen thing. ल हामीलाई फेसबुक मार्फत लाइभ हेरिराख्नु भएको साथीलाई पनि मेरो गुड इभिनिङ र मेरो नमस्ते पनि यहाँ सबैलाई। आशा गर्दछु यहाँले पनि बुझ्दै हुनुहुन्छ भन्ने, र मैले फेसबुक मार्फत पनि तपाईँले आफ्नो कमेन्ट जिज्ञासाहरू राख्नुहोला र यस्तै क्लासेसको लागि तपाईँले please please do contact Pampaz Education र Pampaz Education provides this class तपाईँलाई फुल डिजिटल प्लेटफर्मबाट प्रोभाइड गरिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ यो फिजिकल क्लास जति नै प्रभावकारी छ। केही केही पक्ष त तपाईँको फिजिकल क्लासभन्दा पनि राम्रो छन्, जस्तै क्लासको रेकर्डहरू भइरहेको अवस्था, तपाईँको इन्टरनेटमा प्रब्लम भए पनि यताबाट हाम्रो इन्टरनेट कुदिन्जेलसम्ममा होइन, हाम्रो बत्ती नजाउन्जेलसम्म क्लास कहिले पनि इन्टरप्टेड हुँदैन, क्लास कन्टिन्यू भइरहेको हुन्छ र तपाईँको छुटेको खण्डमा बत्ती गएर वाइफाई गएर छुटेको खण्डमा पनि तपाईँले एप मार्फत चाहिँ छुटेको आफ्नो क्लासहरू पाउन सक्नुहुन्छ होइन। अब स्कुल कलेजमा पनि त्यसरी लेसन 1 2 3 भनेर यसरी क्लासिफाई गरिँदैन, right? So we doing it for you. So what I believe is हामीले स्टुडेन्टलाई सक्दो प्रोभाइड गरेको छौँ र तपाईँको सल्लाह सुझाव पनि हामी त्यति नै महत्त्वपूर्ण हुन्छ। तपाईँको IT सम्बन्धी कुनै पनि क्वेसन तपाईँलाई आवश्यक पर्यो, IT सम्बन्धी कुनै पनि समस्या आइपरेमा पम्पाजको हेल्पलाइन नम्बरमा तपाईँले हाम्रो आइटीको चाहिँ एनजे सर, तपाईँले त्यस्तै हाम्रो विकल सरलाई मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। भने अब लेसन सम्बन्धी कुनै समस्या पनि तपाईँले मलाई पेजमा सुजन प्रिया इङ्ग्लिस भन्ने पेजमा पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै थप प्र्याक्टिस क्वेसनको लागि पम्पाजको ह्यान्डआउट पनि छ हामीसँग एपमा, र तपाईँले अनब्रोकन इङ्ग्लिस भन्ने बुक पनि तपाईँको बजारमा गाउँ सहरमा पुगेको छ। कहिले गाउँ सहरमा पुग्दा पुग्दै सकेको खण्ड छ भने मलाई तपाईँले पेजमा मेसेज गर्नुलाई कृपया, म पेज मार्फत तपाईँलाई पब्लिकेसनसँग जोडाइदिने काम गर्छु। र नेपालको चाहिँ यो गुडविल पब्लिकेसन अहिलेसम्म चाहिँ सबैभन्दा अगाडि नै छ गुडविल पब्लिकेसन होइन। हाम्रो आदरणीय टङ्क केसी सर लगायत हाम्रो पुलिसको खण्डतिर अब आदरणीय हाम्रो रेशम पराजुली सर लगायत एकदमै सबै एकदमै कम्पिटेन्ट, एकदमै सिनियर राइटर्सहरू हुनुहुन्छ। त्यहाँमध्ये सायद सबभन्दा कान्छो त मै होला, यङ राइटर मै नै छु होइन। र म पनि अब मिहिनेत गर्नु पछि हट्दिनँ र तपाईँलाई हरेक पटक आउँदाखेरि नयाँ क्वेसन दिने मैले प्रयास गरेको छु। क्लासमा होस्, क्लासमा पनि नयाँ, इक्जाम्पलमा पनि नयाँ, पम्पाजको ह्यान्डआउटमा पनि नयाँ, अनब्रोकन इङ्ग्लिसमा पनि नयाँ, र नयाँपन सधैँ रहिरहनुपर्छ र त्यसको लागि मैले पनि मिहिनेत गर्नुपर्छ। मैले मात्र मिहिनेत गरेर चाहिँ यहाँले फेरि लिनु भएन भने त मजा आउँदैन। सो हाम्रो गिभ एन्ड टेक रिलेसन बढिरहनुपर्छ है साथीहरू। र यसलाई पनि हेर्नुहोस्। र आर्मी पुलिसका स्टुडेन्ट्सहरूले बजारमा परीक्षा सारथी नामक बुक छ हाम्रो। यसमा चाहिँ सबै सब्जेक्टको अल सब्जेक्टलाई मध्यनजर गर्दै गुडविल पब्लिकेसनको परीक्षा सारथी बुक पनि बजारमा छ। यसलाई एकचोटि हेर्नु होला यदि तपाईँ गाइड बुकको खोजीमा आउनुहुन्छ भने। र यसमा तपाईँको कम्बाइन्ड सबै बुक सबै सब्जेक्टको चाहिँ तपाईँले यो पाउन सक्नुहुन्छ। र यसलाई एकदमै छोटो मिठो ब्रिफ तरिकाले यसले बताइदिएको छ। र तपाईँले पास गराउने किज, राम्रो अङ्क ल्याएर पास मात्र एबभ एभरेज मार्क्स ल्याउन सक्ने सबै टुल्स यसमा छ भने इङ्ग्लिसको लागि थप प्र्याक्टिस गर्नको लागि त्यही गुडविलको अनब्रोकन इङ्ग्लिस पनि हामीले तपाईँको माझ ल्याएका छौँ। ओके, अब त्यति भन्दै म अगाडि बढ्न चाहन्छु साथीहरू। त्यो कुरालाई पनि एकदम उच्च विचार गर्नु होला, ख्याल गर्नु होला, किनकि मेहनत सधैँ गरिराख्नुपर्छ भन्ने होइन। एकचोटि एकपटक चाहिँ अलिकति ठुलै छलाङ मार्नुको लागि ठुलै जम्प लिनुपर्ने हुन्छ, त्यसलाई अलिकति ठुलो इनर्सिया बटुलिराखेको छौँ हामी। र एकचोटि यो नाम निकाल्नु, एकचोटि नाम निकालेपछि त्यहाँको यात्रा यत्तिको कष्टकर छैन भने मलाई विश्वास छ होइन। भले एकाडेमी कन्टिन्यू हुन्छ, तर लोकसेवा जस्तो कम्पिटेटिभ चर्को भने अलिक कम हुन्छ त्यहाँ, किनकि त्यहाँ कम्पिटिसन अलिक कम हुन्छ यहाँभन्दा कम्पेरिटिभली होइन। ओके ल, अब त्यसो हो भने म 15 नम्बरमा जान चाहन्छु। 15 नम्बरमा के छ हेरौँ। वाइल भन्ने एउटा कन्जङ्सन दिएको छ र म वाइलको रुल्स एक्चुअली फेरि तपाईँलाई स्मरण गराइदिन चाहन्छु। अघि पनि भनेको थिएँ मैले, वाइलको ठिक उल्टो हुन्छ। वाइलसँग वा वाइलको पछाडि पास्ट कन्टिन्युस टेन्स हुन्छ, वाइलको पछाडि पास्ट कन्टिन्युस टेन्स हुन्छ भने अर्कोतिर चाहिँ अर्का पल्ला घरतिर चाहिँ हाम्रो सिम्पल पास्ट टेन्स प्रयोग गर्ने गरिन्छ। पल्ला घरतिर चाहिँ हाम्रो सिम्पल पास्ट टेन्स प्रयोग गर्ने गरिन्छ। अब त्यसो हो भने त यसलाई मध्यनजर गर्दै हामी सिम्पल पास्ट टेन्स कतातिर लाउने त भने वाइल कहाँ छ, वाइलको पछाडि के लाउने? वाइल भनेको यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ, र वाइलको पछाडि भनेको यता दाहिनेतिर भयो हाम्रो। वाइलसँग वाइलको पछाडि पास्ट कन्टिन्युस लगाइदिनुहोस् न त। त्यसो भए we was were plus V4 हुन्छ, वीमा वर लाग्छ, वाजको verb for watching, while we were watching भने अर्कोतिर simple past, they started quarrelling, हामी टिभी हेर्दै गर्दा उनीहरू झगडा गर्न सुरु गरे। यसरी गर्नुपर्छ ल। Okay, very good, very good, सबैले मिलाउनु भएको छ, वेल डन। ल यसरी मिलाउनु पर्यो है त। Okay, well done. वाइलको पछाडि वाइलसँग चाहिँ पास्ट कन्टिन्युस, अर्कातिर चाहिँ सिम्पल पास्ट हुन्छ हाम्रो, होइन? ल 16 नम्बर, 16 नम्बरमा पुग्यो। By the time we reach the station, by the time we reach the station, the bus dash already leave. By the time we reach the station, the bus dash already leave. So what will be your answer? So the answer is simple, होइन? बस र स्टेसन अर्थात् प्यासेन्जरको कुरा गरेको छ र मैले तपाईँलाई परिपूरकको सम्बन्धको बारेमा के बताइदिएको थिएँ। बस र वी भनेको प्यासेन्जर, स्टेसन भनेको प्यासेन्जर। परिपूरकको सम्बन्धमा जो आयो उसलाई सिम्पल पास्ट, जस्तै यहाँ हेर्नु त सिम्पल पास्ट दिएको छ नि। अब आउने त उही नै आउनु पर्यो होला नि त, होइन? आउनु त उही नै आउनु पर्ला। तपाईँको भब टु जस्तै को आयो, सरी को आयो त भन्दाखेरि हाम्रो हामी आयौँ, हामी आएकोमा यो रिस्ट भनेको के त? यो रिस्ट भनेको हाम्रो भब टु नै भइहाल्यो, यो भब टु नै भइहाल्यो, होइन? भब टु छ भने त जो आयो उसमा सिम्पल पास्ट, जो त्यहाँबाट अलरेडी गइसक्यो उसमा हामीले पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। पास्ट पर्फेक्ट टेन्स परिपूरकको हकमा, बस र प्यासेन्जरको हकमा भनेपछि ह्याड अलरेडी प्लस V3, लिभको verb 3 left. By the time we reach the station, the bus had already left. Already चाहिँ बिचमा हाल्ने चलन छ है। ल वेल डन, मोहनको आन्सर मिलेको छ। Okay, well done, well done Shyam, ठिक छ। जय सुन्दरको पनि ठिक छ। ल वेल डन। भनेपछि मैले यहाँबाट के फिल गरिरहेको छु भने those students who are regular to the class, जसले क्लास रेगुलर लिइराख्नु भएको छ, उहाँहरूको आन्सर सबै मिलिरहेको अवस्था पाएको छु मैले, होइन? सो उहाँबाट पनि तपाईँले केही लिनुपर्ने कुराहरू छन्, कसरी कन्सिस्टेन्ट आइयो भने एउटा भनाइ छ नि, होइन, slow and steady wins the race भन्ने। बिस्तारै जाउँ तर स्टेडी गयौँ भने हामीले मजाले रेस जित्न सक्छौँ अर्थात् सफल हुन सक्छौँ भन्ने इक्जाम्पल उहाँहरूबाट म देख्दैछु। ल अर्को पनि त्यस्तै दिएको छ, परिपूरक। हेर्नुहोस् त, अर्को पनि के दिएको छ हाम्रो साथीहरू, परिपूरकको सम्बन्ध दिएको छ हामीलाई। भनेपछि परिपूरक अर्थात् एम्बुलेन्स दिएको छ, एकातिर एम्बुलेन्स दिएको छ र एम्बुलेन्स पछाडि अर्को क्याजुअलिटी, भनेपछि चोटग्रस्त व्यक्ति र एम्बुलेन्स एकअर्काका परिपूरक हुन्। र को आयो भने एम्बुलेन्स लिन आयो, एम्बुलेन्स लिन आयो, लिन आउनेमा भब टु दिन्छौँ हामी, लिन आउनेलाई हामी भब टु दिन्छौँ। जो आयो उसलाई भब टु अर्थात् सिम्पल पास्ट दिन्छौँ, त्यसले आन्सर अराइभड हुने भइहाल्यो। The ambulance arrived only after the casualty, जो त्यहाँबाट पूर्ण रूपमा गइसक्यो उसलाई past perfect, had died. The ambulance arrived only after the casualty had died. क्याजुअलिटीको death भइसकेपछि बल्ल एम्बुलेन्स आइपुग्यो, होइन? Very good Shyam Krishna. कति सहिलो छ क्या, हरेकको नियम चाहिँ एकअर्कासँग एकअर्कामा फरक छन्, पृथक छन्। त्यही भएर एकचोटि राम्रो लेसन पढ्नुपर्ने क्या टेन्स। 2-3 घन्टा चाहिँ ध्यान दिएर चाहिँ यो क्लास बस्यो र क्लास सकेपछि चाहिँ 15-20 मिनट रिभिजन गर्यो भने जिन्दगीभरको लागि लोकसेवामा जुनसुकै परीक्षा दिनुहोस् अफिसरको, तपाईँ कहिल्यै डराउनु पर्दैन इङ्ग्लिसमा, होइन? मान्छे चाहिँ एकदम गाह्रो पर्छ, ओहो learning tense is like biting the bullet, फलामको चिउरा खाए जस्तै गाह्रो हुन्छ। तर नो, it's not actually. तपाईँ लोभी हो, जो मान्छे त्यस्तो हुन्छ लोभी हो। लोभी के भन्दा ऊ 2-3 घन्टा छुट्याउनै छुट्याउँदैन, ऊ अङ्ग्रेजीलाई 2-3 घन्टा जाबो पनि दिँदैन, त्यही भएर ऊ लोभी हो छ, त्यही भएर ऊ गर्नु सक्दैन। त जो स्टुडेन्ट 2-3 घन्टा लोभ गर्नु हुँदैन, त्यसलाई चाहिँ अलिकति मजाले टाइम दिनुहुन्छ भने यो टेन्स लेसन बडो इजी लेसन हो साथीहरू है वास्तवमा। ओके ल, On this note, अर्को, म भोलि किचन सफा गर्नेछु। Tomorrow, the word here is tomorrow, the word here given is tomorrow. र टुमोरो हकमा है, यो भोलि जन्य अर्थात् भविष्यजन्य शब्दमा मैले एउटा कुरा भनेको थिएँ नि तपाईँलाई लास्ट टाइम। यसो सम्भावना विचार गर्नुहोस्, होइन यो चाहिँ खालि एउटा अनुमान मात्र हो भने सिम्पल फ्युचर लगाउनुहोस्। होइन होइन, अनुमान होइन नि, यो त इभेन्ट हो, एउटा प्लान गरेर गर्नुपर्छ। प्लान गरेर योजनाबद्ध तरिकाले गर्ने हो भने त्यसमा सिम्पल फ्युचर भन्दा प्रेजेन्ट कन्टिन्युस लगाउनु होला। सम्भावना उच्च छ भने प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउनु होला है भनेर मैले त्यही कुरालाई चाहिँ तपाईँलाई हेल्प गर्नुको लागि दुईवटा 18 र 19 को दुईटा फरक प्रकृतिका सेन्टेन्सहरू प्रयोग गरेको छु, जसमा दुईटैमा टुमोरो छ, तर भए पनि तपाईँले यसको प्रकृति अध्ययन गर्नु भने अलिक फरक किसिमको। जस्तै 18 नम्बरमा म भोलि किचन सफा गर्छु भनेको छ, म भनेको सुजन परियार भन्ने हकमा हो र तपाईँहरू जो कहीँ जसले पढ्नुहुन्छ। अब मैले किचन सफा गर्छु भन्दा मेरो अनुमान हुनसक्छ क्या, यो मैले गर्छु नै भन्ने केही पनि सम्भावना देखेन क्या यहाँनिर, किनकि एउटा किचनै सफा गर्ने योजनै गर्नुपर्छ भन्ने त होइन, होइन, त्यसको लागि मिति नै हेर्नुपर्छ भन्ने होइन, तारिकै हेर्नुपर्छ भन्ने होइन। यो साधारण तरिकाले यसलाई अनुमान गरेको त सिम्पल फ्युचर म गर्नेछु, विल पनि मिल्छ, स्याल पनि मिल्छ, I will or I shall clean the kitchen tomorrow, यो भनेको छ होइन। तर तलको हकमा पढ्नुहोस् त, कम्पनी आउने भनेको छ भनेपछि अलिकति किचनमा ठुलै समस्या भयो होला। मानौ किचनको चाहिँ तपाईँको सुवर पाइपमा चाहिँ केही प्रब्लम आयो होला, ड्रेनेज पाइपमा केही समस्या आयो होला, वा किचनमा चाहिँ कोक्रोच इन्फेस्टेसन बढ्यो होला, होइन, those are the chances. अब कम्पनी आउने भइसकेपछि त मम्मी हाम्रो घरमा भोलि कम्पनीवाला आउनेछन् होइन, कम्पनीवाला आउँदैछन् है, नेपालीमा त्यही भन्नुहुन्छ होइन। So I'm quite surprise sometimes कसरी नेपाली र अङ्ग्रेजी भाषामा बोल्ने आशय दुरुस्त छ क्या तपाईँको। It shows how a human being, thinking pattern of human beings is similar across any culture, होइन, जुनसुकै कल्चरमा पनि हाम्रो थिङ्किङ प्याटर्न चाहिँ सिमिलर हुँदो रहेछ भन्ने कुरा म बुझ्दैछु क्या तपाईँको। त्यही भएर त कसैले मायाले बोल्यो भने चाहे त्यो विदेशी होस् वा नेपाली होस्, हाँसेर बोल्यो भने उसले मायाले बोलेको बुझ्छ नि होइन। भनेपछि कल्चर त सिमिलर रहेछ नि धेरै कुराहरू त हाम्रो। त्यही भएर 19 नम्बरमा चाहिँ कम्पनीकै सवाल आइसकेपछि यो योजनाबद्ध ढङ्गले गर्ने हुँदाखेरि अलिकति फ्युचरकै हकमा पनि सम्भावना उचित देख्दाखेरि प्रेजेन्ट कन्टिन्युस लाउनुहोस्। The company is के भनेको छ, cleaning is coming, the company is coming, is company to clean up, is coming to clean up the kitchen tomorrow, यसरी बनाएको छ है। ल साथीहरू एकचोटि हेर्दै गर्नुहोस् ल, let me pick up quick call, it's emergency. Okay साथीहरू यो बुझ्नुभयो 18 र 19 को नेपाली जस्तै के म भोलि भाँडा माझ्नेछु, तर कम्पनीवालाहरू चाहिँ भोलि हाम्रो घरमा आउनेछन् भन्दाखेरि त्यो चाहिँ अलिकति आउनेछन् भन्दा सामान्य भविष्यकालमा भन्दाखेरि त्यसले उनीहरू आउने हो कि नआउने भन्ने निश्चितता देखाउँदैन कि। त्यही भएर नेपालीमा के भन्छ, मम्मी हाम्रो घरमा भोलि कम्पनीवालाहरू आउँदैछन् है, दैछन् है, नेपालीमा पनि अपूर्ण वर्तमान, which is present continuous in English also. त्यही भएर the company is coming to clean up the kitchen tomorrow, हामी यसरी गर्छौँ है। ल एक्चुली सबैले कमेन्ट गर्नुहोस् त, बुझ्नुभयो कि भएन। अब अस्ति प्रेजेन्ट भएकोले चाहिँ मजाले भनिराख्नु भएको छ, मलाई बडो मजा आइरहेछ है। अब जो चाहिँ एब्सेन्ट हुनुहुन्छ अलिअलि मैले समस्या देखिरहेको छु, म त्यही साथीहरूलाई विशेष गरेर र हामीलाई फेसबुकमा हेर्दै गर्नुभएको साथीहरूलाई विशेष लक्षित गरेर म यो कुरा बताउँदैछु होइन। के छ साथीहरू, बुझ्दै हुनुहुन्छ? Okay, well done, well done Aman, well done Narendra. R हुँदैन, कम्पनी भन्छ एकजना एउटा कम्पनी, कम्पनीज भनेको छैन नि त होइन। ल फेरि कम्पनीज बोलाउँदा झगडा गर्ला नि फेरि, म राम्रो म राम्रो भनेर होइन। ओके ल, alright, I hope this lesson, this body of knowledge is increasing the horizon of your understanding. तपाईँको ज्ञानको क्षितिज चाहिँ एकदम फराकिलो होस् भन्ने म चाहन्छु, एकदमै धेरै ज्ञान हटाओस् तपाईँहरूमा। र त्यसको लागि होइन, भनौँ न, नो पेन नो गेन भन्ने सुन्नु छ अङ्ग्रेजीमा, पीडा नभइकन संसारमा केही पनि पाइँदैन। एन्ड I totally understand, पढ्नु चाहिँ तपाईँको सङ्घर्ष धेरै गर्नुपर्छ, याद गर्नुपर्छ, रट्नुपर्छ, समय निकाल्नुपर्छ। कतिजनाको चाहिँ अब अहिले घर क्लासमा सकिसकेपछि खाना बल्ल बसाउन लागेको छु भन्दै हुनुहुन्छ, मेरो पनि त्यस्तै छ, एकछिन खाना बसाउनु पर्नेछ मैले पनि होइन, गाह्रै छ नि त। But still despite all those, against all odds, तपाईँले मेहनत गर्नुभयो भने It is you who will shine. त्यो कुरा कहिले पनि तपाईँले बिर्सिनु भएन। ओके, अलराइट, ल भेरी गुड, भेरी गुड विकास। ल ल, वेल डन, वेल डन है। अब बेला बेला भनिराख्नुपर्छ, कहिलेकाहीँ बिर्सिनुहुन्छ यहाँहरू। मलाई पनि भन्नुहोस् बेला बेला अल्छी गरेको जस्तो फिल भयो भने। तपाईँ हामी युनाइटेडली यो हाम्रो जुन अभियानलाई सफल पार्ने होइन। ल ओके, 20 नम्बर, म तिमीलाई भरै भेट्छु है भनेको छ। भरै भेट्छु भनेपछि ठिक छ, त्यस्तो भरै भेट्छु भनेर त्यस्तो केही पनि छैन। लेटर भनेको भविष्य हो, अलि अलि भरै भन्ने, यसमा चाहिँ भरै भेट्छ नै भन्ने केही आधार मैले देखिनँ। त्यही भएर I will see. अब आई र विलमा चाहिँ विल र स्याल दुइटै मिल्छ नि, मैले अस्ति पनि भनेको थिएँ। I will see भन्यो भने I स्याल सी भन्ने पनि हुन्छ, किनकि स्याल चाहिँ आई र वीमा मात्रै मिल्छ भने विल सबैमा मिल्छ। त्यही भएर आई र वीमा स्याल पनि लाउनु पाउनुभयो, विल पनि लाउनु पाउनुभयो, तर अरूमा चाहिँ खबरदार, you, he, she, Nepal police, Nepal आर्मीमा चाहिँ स्याल लाउनु पाउनु हुँदैन है। ल एक्जाममा पनि त्यही हो होइन, एक्जाममा पनि त्यही हो महेश। ल, I think this dash take a lot of time. I थिङ्कमा के लाउने भनेर पढाएको थियौँ हामीले? आई थिङ्कमा के लाउने भनेर पढेको थियौँ हामीले? सिम्पल फ्युचर लाउने भनेर पढेको थियौँ, right? So I think this, दिसमा स्याल मिल्दैन, स्याल आई रुममा मात्र हो है। This will take, I think पर्ह्याप्समा simple future lines, I think this will take a lot of time. अर्को पर्ह्याप्स भनेको मेबी, मेबी भनेपछि अनुमान हो कि they will invite, सायद उनीहरूले हामीलाई बोलाउनेछ। नेपालीमा त्यही भन्छ नि। ल अनुमान हो क्या सायद भनेको। राज लामको गीत पनि छ नि, सायद के अरे तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, नहोला भनेको अनुमान त गरे, होला भनेको सम्भावना अर्थ होइन त। एउटा गीतबाटै याद आयो मलाई। ल ओके, लिरिक्समा पनि त्यही त छ, सम्भावना क्या। सायद भनेपछि it can never show certainty. जसरी the company is coming भनेपछि आउँदैछ, तपाईँभित्र पनि म नेपाल पुलिसको इन्सपेक्टर बन्छु नै भनेछ भने I am becoming भन्दा नि हुन्छ। के को I will become नभन्नुहोस्, sir I am becoming inspector this year. त्यसले प्रेजेन्ट कन्टिन्युस उच्च सम्भावना देखिन्छ। तर perhaps they are inviting us does not sound right, किनकि पर्ह्याप्सले सायद भनिदिइसकेपछि त्यसलाई चाहिँ खालि हामीले अनुमानको रूपमा लियौँ है। त्यही भएर ओके, त्यसलाई अनुमानमै राख्दा ठिक छ है। ल, एट this time tomorrow, ल हेर यस बेला भोलि। अब यस बेला मात्र भन्थ्यो भने प्रेजेन्ट कन्टिन्युस लाउँथ्यौँ, यस बेला भोलि भनेपछि त फ्युचर कन्टिन्युस लगाइदिइहाल्नु पर्यो। भनेपछि वीमा स्याल मिल पनि मिल्छ, विल पनि मिल्छ। We shall be or we will be flying, दुइटै मिल्छ है, विल पनि मिल्छ, स्याल पनि मिल्छ। At this moment tomorrow we shall be flying to London. यस बेला भोलि हामी लन्डन जाँदै हुनेछौँ, उड्दै हुन्छौँ भनेपछि ओके प्लेनमा जाने भन्ने अर्थको हिसाबमा युज गरे यो। Okay, very good. Number 24, by 2027 I dash graduate. By plus future time आयो भने फ्युचर पर्फेक्ट लगाउनु भनेको थियो होइन। I will or I shall have graduated. आईमा दुइटै मिल्छ, विल र स्याल। बाई 2027 भविष्यकाल, किनकि नेपाली होइन, एडी छैन, बिएसएन चाहिँ अङ्ग्रेजी हो। हामी 2025मा छौँ, सो 2025सम्ममा म दीक्षित भएको हुनेछु। नेपालीमा पनि एको हुनेछु, एको भनेपछि नेपालीको पनि पूर्ण भविष्यकाल नै हुन्छ यसमा। Alright, by 2027 she dash served Nepal Police for 6 years. Oh my God, अस्ति पढेको, लास्ट फ्राइडे पढेको कुरा। For plus, for since plus time र फ्युचर टाइम आयो भने डाइनामिक भर्बमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स लाउँछौँ। So she will have been graduating. She will have been graduating. Oh, sorry, she will have been serving. She will have been serving Nepal Police for 6 years. 2027 सम्ममा उसले 6 वर्षदेखि नेपाल प्रहरीमा सेवा गर्दै आइरहेकी हुनेछिन्। दै आइरहेकी हुनेछिन्। दै प्लस आइरहेको यस पर्फेक्ट कन्टिन्युस नेछिनले फ्युचर पर्फेक्ट कन्टिन्युस बनाइदिन्छ। Right, that is what we learned. ल, सर्भ भनेको वर्क गर्नु क्या, काम गर्नु। काम गर्नु त अब फिजिकल पनि भयो नि त। ल, एन्ड ओके, सर्भर भएपछि त सर्भ मात्र। ल, यसलाई सच्याइदिनुहोस् त। फर र टाइम मात्र आयो भने चाहिँ के गर्ने? फर सिन्स र टाइम मात्र आयो भने चाहिँ प्रेजेन्ट हालिदिने, किनकि अगाडि फ्युचर पनि छैन, पास्ट पनि छैन भनेपछि she has been serving Nepal Police for 6 years. उसले 6 वर्षदेखि नेपाल प्रहरीमा सेवा गर्दै आइरहेकी छिन्।
She has been serving Nepal Police for 6 years. Because for since र टाइम मात्र छ भने हामी पर्फेक्ट कन्टिन्युस लगाइदिन्छौँ। यो लेसन पर्फेक्ट कन्टिन्युस टेन्सको लेसन तपाईँहरूले कसैको छुटेको छ भने यसलाई युट्युबमा गएर सुजन प्रेरणा इङ्ग्लिस टाइप गरेर पर्फेक्ट कन्टिन्युस टेन्सलाई अङ्ग्रेजीबाट बुझाउनु त धेरै छ, अङ्ग्रेजी र नेपालीबाट मिसाएर बुझाइदिने कम छन्, होइन? ओके, मैले हाम्रो नेपाली स्टुडेन्ट्सलाई टार्गेट गर्दै त्यो युट्युब लेसन पनि बनाएको छु। यसको लिङ्क पनि म तपाईँलाई सेयर गरिदिन चाहन्छु। ल, एकछिन म लिङ्क पनि सेयर गरिदिन्छु। Just a moment, give me a moment. Okay, in case कसैको छुटेको छ भने साथीहरू यो बुझ्नुपर्छ। यो नबुझिकन चाहिँ टेन्सले जहिले पनि दुःख दिने भयो के। अब गर्नुपर्छ, you have to master it. जसो एउटा नेपाली भाषा पढ्नु पऱ्यो भने काल भन्ने लेसन मजाले बुझ्नै पर्छ। तपाईँहरू पनि त्यही हो। It is not our language, we learning it as our second language, so you have to master it. कहिले चाहिँ टेन्सले चाहिँ हामीभन्दा मास्टर भयो, हामीभन्दा जान्ने हो टेन्स भयो भने टेन्सले दुःख दिन्छ। हामीले टेन्सलाई चाहिँ जहिले पनि सर्भेन्ट बनाएर राख्ने हो, है। ल, एकछिन मेन च्याट बक्समा चेक गर्नुहोस्, यदि कसैको छुटेको छ भने you may also watch this lesson and be benefited and get the knowledge. के रहेछ यो पर्फेक्ट कन्टिन्युस टेन्स छ नि, पुरा यो अङ्ग्रेजीमा चाहिँ दुःख दिने, नेपालीमा त छैन नियममा राखेको। नेपालीमा त तिनवटा पक्ष, सामान्य, अपूर्ण, पूर्ण, सिम्पल, कन्टिन्युस, पर्फेक्ट, तिनवटा चाहिँ छ, अरू चाहिँ छैन हामीसँग, होइन? हो, त्यो कुरालाई हामीले ख्याल गर्छौँ है त। ल, ओके, त्यसो भए म एक दुईवटा क्वेसन तपाईँहरूलाई गराउन चाहन्छु। ल आउनुहोस् त, एक दुईवटा क्वेसन गरौँ त। ओके, सो एउटा हेरिहालौँ त हामी दुई तिनवटा यसो क्वेसन चाहिँ कसरी त्यो शब्द आउनु बित्तिकै त्यसले हाम्रो आन्सरको पूर्णतम रूपमा हाम्रो आन्सरको चाहिँ एउटा बहाव, आन्सरको एउटा चाहिँ डिरेक्सन, दिशा नै परिवर्तन कसरी गरिदिन्छ, म त्यस्ता क्वेसनहरू आज यसो यहाँ ल्याउन चाहन्छु। I would like to table those to our discussion. जस्तै हेर्नु होला सबैले ध्यान दिएर। जस्तै म दुई दुईवटा क्वेसन राख्दै राख्दै जान्छु है। ल हेर्नुहोस्, नम्बर ए, सुरुमै मैले राख्नुपर्ने भनेको she dash brush her teeth twice a day, होइन? She dash brush her teeth twice a day. अब यही शब्दले कसरी फरक पार्न सक्छ म यो कुरा देखाउन गइरहेको छु यहाँलाई। र यसो गरौँ न, यसलाई म नम्बर 1 भन्छु ल। नम्बर 1 को यसलाई के भनौँ भने ए र बी भनौँ न बरु, ए र बी। र बी नम्बरमा चाहिँ she dash see tigers twice. ल हेर्नुहोस् त फरक के छ। हो, म मान्छु, एकदम म स्वीकार्छु कि दुइटैमा यो ट्वाइस भन्ने शब्द नै छ, तर अलिकति फरक हिसाबमा प्रयोग गरेको छ। ट्वाइस अ डे भनेपछि दिनको दुई पटक यसले हेबिट जनाउँछ र हेबिट जनाउँदा simple present tense verb 1 over verb 5 अर्थात् सीमा verb 5, she brushes her teeth twice a day हुन्छ भने अर्को हकमा चाहिँ ट्वाइस भने जीवनमा भन्ने बुझिन्छ क्या। उसले बाघ जीवनमा दुई पटक मात्र देखेको छिन्, which is an experience, and experience is supposed to be written in present perfect tense. So she has seen tigers twice. कसरी एउटा सानोभन्दा सानो वर्डले पनि प्रभाव पार्न सक्छ भन्ने कुरा म यहाँलाई देखाउन खोज्दैछु। ओके, यो कुरालाई ख्याल गर्नुहोस्। अर्को छ हाम्रो the earth, Prithvi, move around the sun. पृथ्वीले सूर्यको परिक्रमा गर्छ। There's one and there's another. The earth dash, यही क्वेसनलाई के गर्यो, move around the sun for र since र time, for ages भनेको सदियौँदेखि, सदियौँदेखि पृथ्वी सूर्यको वरिपरि घुम्दै आइरहेको छ। ल हेर्नुहोस् न फरक कसरी फर, सिन्स र टाइम आउने बित्तिकै हाम्रो एन्टायर डिरेक्सन चाहिँ अब कतातिर गयो, हाम्रो ओरिएन्टेसन चाहिँ पर्फेक्ट कन्टिन्युस टेन्सतिर जान्छ क्या ओरिएन्टेसन। त्यही भएर ए नम्बरमा चाहिँ केही पनि बनाएको छैन, खालि पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने एउटा फ्याक्टलाई ल्याएको छ। यतिखेर युनिभर्सल ट्रुथ हुने हुनाले simple present verb 5, the earth moves around the sun, हामीले यो गर्छौँ। तर तलको हकमा चाहिँ फर, सिन्स र टाइमले गर्दाखेरि यसले चाहिँ हाम्रो अलि लामो समय देखाएको हुँदाखेरि दै आइरहेको, अर्थात् the earth has been moving. नेपालीमा भन्नुपर्दा सदियौँदेखि पृथ्वी सूर्यको परिक्रमा गर्दै आइरहेको छ। नेपालीमा पनि त्यही होइन र? हेर्नुहोस् त, ल कति इम्पोर्टेन्ट छ क्या यो कुरा। This is very important, you know. If you can understand this, तपाईँ नै हो, तपाईँको नाम निस्किने, तपाईँको इङ्ग्लिसमा धेरैभन्दा धेरै मार्क्स आउने, होइन? रिमेम्बर, हाम्रो अफिसर क्याडेटमा दुईवटा क्वेसन, इन्सपेक्टरमा एउटा क्वेसन 2 मार्क्सको, एएसआईमा पनि दुईवटा क्वेसन आउँछ, भनेपछि 2 मार्क्स हो टेन्सबाट, रिमेम्बर। र ग्रामरमा हामीले सके सक्दो, ग्रामरको चाहिँ अब तपाईँको फ्री राइटिङ जस्तो होइन, ग्रामरमा त्यस्तो क्रिएटिभ हुनु पर्दैन, सीमित रुल्स छन्, सीमित रुल्स पढेपछि ग्रामर त्यही फ्रेमभित्रबाट आउने हो। त्यही भएर ग्रामरमा 1मा 1, 10मा 10 आउँछ, भोकाबुलरीमा पनि 10मा 10 आउन सक्ने टपिक हो, तर एसेमा 10 आउट अफ 10 दिँदैन कहिल्यै पनि, फ्री राइटिङमा दिँदैन, कन्डोलेन्स लेटरमा दिँदैन, पुलिस रिपोर्टमा दिँदैन, तर 10 आउट अफ 10 आउनु सक्ने टपिकमा अलिक मिहिनेत गर्छौँ हामी, है। त्यही 1-2 मार्क्सले नै म्याटर गर्ने हो नि त, होइन? ल ओके, अब 3 नम्बरमा हेर्नुहोस्। 3 नम्बरमा म तपाईँलाई देखाउन चाहन्छु, के देखाउन चाहेँ भने मैले at this time I dash हेर्नु, यो विड भनेको चाहिँ, विड गर्नु भनेको चाहिँ गोड्नु क्या, गोड्नु, बगैँचा आज गोड्नु पर्यो भन्छ नि, गोड्दाखेरि चाहिँ हामी अनावश्यक घाँसलाई विड भन्छ कि है। अब विडको त एउटा फेरि स्ल्याङ पनि छ, गाँजालाई पनि विड नै भन्ने गर्छ, तर विडको अर्थ चाहिँ अनावश्यक नचाहिँदो घाँस झारपात भन्ने अर्थ आउँछ है। त्यही भएर अब यो गाँजा सेवन गर्ने पनि नचाहिँदो, अङ्ग्रेजीको अर्थ चाहिँ विड भनेको चाहिँ नचाहिँदो कुरा भने होला, झारपात भनेको छ है ल। ओके, अब यही ठाउँमा एट this time yesterday, हिजो, I dash weed the grass. ल सिक्नुहोस् है, यो विड the grass भनेको सिक्नुहोस्, ग्रासेस भनौँ न प्लुरलमा है, गोड्नु, गोड्नु क्या, गोड्नुलाई विड भन्छ है। एट this time tomorrow, सायद यस्तो एक दुईवटा शब्दले गर्दाखेरि हाम्रो भाव कुन दिशातर्फ जाँदैछ तपाईँले आकलन मजाले लाउन सक्नु भइरहेको जस्तो मलाई लाग्छ। एट this time भनेको हाल, अहिले म घाँस गोड्दैछु। At this time I am weeding the grasses है। गोड्नु, विड भनेको गोड्नु, झारपातहरूलाई फ्याल्नु, अनावश्यक झारपातलाई, होइन? ल टाइम छ नि मोहन, टाइम छ, पहिला यो स्ट्रङ बनाउने। अनि यस्तो नि त फ्री राइटिङमा पनि स्ट्रक्चर पढ्नुपर्ने होइन र मोहन? अनि स्ट्रक्चर केमा पढिन्छ त? स्ट्रक्चर ग्रामरमा पढिन्छ। फ्री राइटिङ कमजोर छ भने स्ट्रक्चर कमजोर छ हाम्रो, त्यही त बुझ्दैछौँ हामी, ट्राइङ टु लर्न this, होइन? ल अब यस्टरडे भनेपछि यस बेला हिजो भने चाहिँ वाज भन्नु पऱ्यो, past continuous. At this time yesterday I was weeding the grasses. ल अर्को छ, at this time tomorrow I will be भन्नु पऱ्यो फ्युचरमा, I will be weeding the grasses. ल यसरी गर्नुपर्छ है साथीहरू। ल अब यसरी गर्नु पर्यो। अब तपाईँले चाहिँ सुजन परियार इङ्ग्लिस भन्ने पेजलाई हेर्दै गर्नु पर्यो। त्यो पेज मार्फत पनि म थुप्रै यस्ता दिनहुँ जसो नयाँ नयाँ क्वेसन्सहरू एक्जाम आउने खालका यी भित्रकैबाट कहिलेकाहीँ यी भित्रभन्दा बाहिरका प्रश्न राख्ने गरेको छु। त्यसको कमेन्टमा गएर तपाईँले पार्टिसिपेट गर्नुभयो भने गलत आन्सर दिएको खण्डमा पनि म त्यसलाई सही आन्सर के हो र सही आन्सर किन हुन्छ भन्ने कुराको व्याख्या पनि गर्दै आएको छु। र त्यो पेजमा कन्टेन्ट तपाईँ फ्रीमा पाइराख्नु भएको छ, right? You getting go that for free, होइन? अब तपाईँले कन्सल्टेसन फ्रीमा पाइराख्नु भएको छ, तपाईँलाई लोकसेवामा चाहिँ आउने सक्ने क्वेसन्सहरूको चाहिँ तपाईँले फ्रीमा कन्सल्टेसन, त्यस्तै एभ्री डे तपाईँले प्र्याक्टिस गर्नु पाउनु भएको छ भने त्यो पेजलाई अवश्य पनि तपाईँले हेर्नुहोला। त्यति भन्दै यो अनब्रोकन इङ्ग्लिस भन्ने बुकमा पनि त्यस्ता अधिकतम अधिकतम प्र्याक्टिस क्वेसन छ, यो पनि हेर्नुहोला। र ओके, कतातिर गयो हामी फेरि? अलराइट, अन्यत्र गएछ। यो सुजन परियार इङ्ग्लिस भन्ने यो पेज, फेसबुक पेज, यसलाई पनि लाइक गरिदिनु होला र मन परेको खण्डमा साथीहरूलाई यसो इन्भाइट पनि गरिदिनु होला सबै साथीहरूलाई, सो that साथीहरूले पनि योबाट बेनिफिट पाउन सक्नुहोस्, होइन? र अब पम्पाज एजुकेसनको हाम्रो सुरक्षा सेवा भन्ने एउटा डेडिकेटेड पेज छ, त्यो पेजमा लाइक गरेर यसमा इन्फर्मेसनहरू तपाईँ पाउन सक्नुहुन्छ। ओके, अब सायद आज यति गरौँ। Okay, let's do this much today. अब हामी भोलि भेट्नेछौँ। अब भोलि पढ्दाखेरि भोलिबाट एउटा टपिक सुरु गर्नु पर्ला हामी सम्भवतः। अब त्यही भएर एक दुई दिन चाहिँ मैले यसो तपाईँलाई टेन्समा नै अल्झाउने खोजेँ मैले, किनकि टेन्सलाई राम्ररी नबुझिकन एकैचोटि अर्कोमा छलाङ मार्दाखेरि हाम्रो शिक्षा सिकाइ सधैँ अधुरो रहन्छ।
Because I want you all to master this lesson. Because once you master this, once you learn the structure, the entire upcoming topics are going to be easier. त्यो कुरा नबिर्सिनु होला है। अब यति भन्दै बिदा मागेँ। ल, see you tomorrow. Until then, take care.
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्ने।